विकास गर्ने मान्छेहरू गरिदिँदैनन् त, केही हालिदिँदैनन्, योजना हालिदिँदैनन् त, गाह्रै छ अवस्था।
ओके, त्यो दुःख लाग्यो कि साँच्ची यो यहाँको अवस्था देखेर होइन। तर कमसेकम स्कुल जस्तो एउटा संवेदनशील ठाउँमा होइन।
हाल म कर्णाली प्रदेशको जुम्ला जिल्लाको एक दुर्गम अनि पिछडिएको बस्तीमा छु, जुन बस्तीको नाम हो झुलानी, जुन जुम्ला सिन्जा मालिका बोताभित्र अवस्थित छ। जति सुन्दर अनि रमाइलो यहाँको भौगोलिक बनावट देख्छौँ, त्यति पीडादायी अनि दर्दनाक व्यथा र कथा खै कसले देख्छ र? न त राज्यले नै देख्छ, न त सरकारले नै सुन्छ। सुनोस् पनि कसरी, जो कि हामी सहर बजारका सम्भ्रान्त वर्गका धनी मानीको वर्गमा पर्दैनौँ। कमजोर आवाजलाई सधैँ दबाइन्छ भन्थे, साँच्चै हो रहेछ। आज मैले यो गाउँमा आएर महसुस गर्दैछु। म कुरा गर्दैछु यहाँको विद्यालयको अवस्थाबारे। भुइँ चिसो छ, पर्खाल चिसो छ, तर यहाँका नानी बाबुहरूको सपना अझै चिसिएको र सेलाएको छैन। तर दुर्भाग्यवश यो विद्यालयको अवस्थाबारे देख्दा लाग्दछ कि यी नानी बाबुहरूको सपना यही भित्ता र पर्खालसँगै सेलाउँदैछ।
ओहो, पुरा इसिटी क्लास
संरचना धकेर माथिको संरचना त्यो छ त।
यो धेरै कनका सुन्दरी गाउँपालिका वडा नम्बर 2 बाट माथि आएर 2000 मिटर माथि आएर 2000 मिटर माथि आएर यहाँ एउटा इसिटी क्लास रहेछ।
बापरे, 2500। इसिटी क्लास।
उहाँको विकास निकासको लागि उहाँले योजना माग्नु भएको थियो। अब यसलाई कसरी संरक्षण गर्ने, कसरी बनाउने,
हजुर अध्यक्ष, हजुर अध्यक्षले भन्ने त अध्यक्ष, स्कुलको अध्यक्ष,
अध्यक्षज्यू नमस्कार। अध्यक्षज्यू
हजुर नमस्कार नमस्कार।
स्कुलको अध्यक्ष।
ल,
हजुर त हामी त एउटा अत्यन्तै उत्पीडित बस्तीमा बसेका हामी र हामीले शिक्षा एकदम आवश्यक भएको हुनाले, हजुर शिक्षा एकदम आवश्यक भएको हुनाले हाम्रा भवन पनि यहाँ यस्ता छन्, यहाँ चाहिँ यो भवन भत्केको छ, अर्को छ बिग्रिएको छ, यसलाई कसरी गर्ने भन्यो भने शिक्षाभन्दा बाहेक अरू उपाय छैन। शिक्षाले एउटा देशभरि चाहिँ मान्छे ठुल्ठुला डाक्टर सबै बनाएको छ, हरेक वैज्ञानिक पनि त्यही डाक्टरबाटै डाक्टर बन्ने शिक्षाले बनाएको छ भने शिक्षा बिना अरू के होला र? हो, त्यही भएर एउटा शिक्षाको एउटा संरक्षण कसरी गर्ने भोलि पढाइ लेखा हाम्रो विद्यालय एकदम परिपक्व गर्ने।
यो जुन अवस्था छ नि अवस्था, यो अवस्था हेर्दाखेरि त मैले बालबालिकाको भविष्य अन्धकार देखेँ कि मैले एकदमै।
हजुर हजुर हो, भविष्य बालकर अन्धकार हुन्छ र भोलि आउने दिनको भविष्य कर्णधारहरूको एउटा जीवन बिगार्न मैले चाहेको छैन, हामीले बिगार्न चाहन पनि चाहँदैनौँ।
हेर्नु त, ध्यान जाओस् के, सरकारको ध्यान जाओस् हो त यता।
हो, सरकारसँग ध्यान जाओस्, हाम्रो भविष्यको कर्णधारहरूको एउटा जीवन नबिग्रोस्, मैले यति भन्न खोजेको छु।
यो हो हो हो,
हो, यही भएर हामीले यसो जस्तो बनाऊ, बस्ने एउटा निवास, बालबालिकाहरूले बस्ने ठाउँ र तिनीहरूको पनि त्यस्तो व्यवस्था होस् भन्ने मेरो ठुलो चाहना छ।
साह्रै अवस्था नाजुक रहेछ यार यो। साथीहरू देखिसक्नु भयो होइन, यो स्कुल कतिसम्म पढाइ हुन्छ अरे दिदी? यो कतिसम्म पढाइ हुन्छ यो?
यहाँ 3 सम्मको पढाइ हो।
कस्तो ऊ रहेछ है, लास्टै गाह्रो रहेछ है।
धेरै गाह्रो अवस्था छ, विद्यार्थीहरू धेरै नाजुक अवस्था। हेर्नु न, टोयलेट पनि त्यसो भएछ, केही छैन टोयलेटमा।
ओके, तर है बाबै टोइलेट हेर्न गएको छु है त। यो झुलानीको स्कुलको हालत के साथीहरू कठैन हेर्नु त यो, आमामामा के हो यो? बाब्रे बाब्रे, टोइलेटै छैन त यार। है यो तरिका भएन यार, मलाई चित्तै बुझेन यार।
त्यहाँ बत्ती ल्याउने भनेर यहाँ पोल जोडिराखेका छन्, लाइन जोडेको छैन,
बत्ती पनि गएन अझ नै त, हेत्तेरी खतम रहेछ त यार।
यस्तै छ अवस्था। विकट ठाउँ भनेर यति अपना गरेछन् के, हेला गरेका धेरै गाह्रै छ अवस्था, विकसित केही छैन।
हेलना गरे खान है विकास, तर विकास हुनु पर्यो कि दिदी यता।
विकास गर्ने मान्छेहरू गरिदिँदैनन् त, केही हालिदिँदैनन्, योजना हालिदिँदैनन् त, गाह्रै छ अवस्था।
ओके, त्यो दुःख लाग्यो कि साँच्ची यो यहाँको अवस्था देखेर होइन। तर कमसेकम स्कुल जस्तो एउटा संवेदनशील ठाउँमा होइन विकास हुन जरुरत छ के। किन भन्दाखेरि होइन, भोलिका कर्णधारहरू भनेका नै होइन बालबालिका हुन् के। बालबालिकाको भविष्य अन्धकार हुनु भनेको पुरा यो राष्ट्रको नै हुनु हो क्या, सेतो हुनु हो क्या, ठुलो क्षति हो क्या।
ओके, क्षति हुनु
ओहो,
अनि हजुरले लगाइदिनु अध्यक्ष
झुलानीको स्कुलको हालत साथीहरू। ल यहाँ अब उद्घाटन हुँदैछ, धेरै कुरा नबोलौँ होइन। यहाँ उद्घाटन अध्यक्ष
समितिका अध्यक्षज्यूबाट उद्घाटन हुँदैछ।
समितिको अध्यक्षज्यूद्वारा उद्घाटन हुँदैछ। ए ल ल,
लामो लाउने हो कि मान्छे कमाउने
सगुन यत्रो धेरै सगुन कोही खास नखाँदान्, अलि बढी हुने भयो।
कमाइ छ।
यहाँको व्यवस्थापनको
ढुङ्गा खान
साथीहरू, यहाँ स्कुलको हालत भनिसके। आज हाम्रो यतै स्कुलभित्र नै उद्घाटन कार्यक्रम यहाँ समापन भयो साथीहरू।
साथीहरू, देखिसक्नुभयो यस विद्यालयको अवस्था। अब कुरा गर्ने होइन, केही गर्ने बेला भएको छ। आउनुस्, यो भिडियो सेयर गरौँ ताकि यो आवाज टाढा टाढासम्म पुर्याउन सकियोस्। यहाँको नानीहरूको लागि पनि, यहाँको बाबुहरूको लागि पनि यो आवाज फैलिन जरुरत छ। धन्यवाद।